बच्चैदेखि मन पर्यो हो नि उहाँ त।
कस्तो लाग्यो तपाईँहरूलाई? सानो बाबुलाई सोधौँ न, कस्तो लाग्यो?
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। को मन पर्यो फिल्ममा?
कसले के खिच्यो थाहा भएन। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो छ।
राम्रो छ? कतिको हाँस्नुभयो फिल्ममा?
धेरै हाँसो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम धेरै राम्रो।
हरिबहादुर त मन पर्यो।
मन।
हरिबहादुर त कस्तो लाग्यो?
राम्रो छ दाइ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म? यहाँ त्यहाँ उयो भयो, जाम भयो।
तल तल जाँदै गर्नु ल, फोटो खिच्नलाई अहिले तलै आउनुहुन्छ कलाकारहरू, तल तल जानु ल।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ। त्यसो गरे कसो होला? सबैजना हेर्न आउनुपर्छ है। त्यसो गरे कसो होला?
हाँस्नु भयो कि
त्यसो गरे कसो होला? सबैजना यो फिल्म हेर्न आउनुपर्छ है। म त यही भन्छु, ह्याप्पी दसैँ। अनि हरि दाईको म ठुलो फ्यान हो।
दिदी, आज हरिबहादुर जुत्ताको फर्स्ट सोको यसरी पब्लिक रिभ्यू चाहिँ हामी लभिङ
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
बिहानै यो 8:30 बजे सकिएको सो।
फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
हँसाउने रुवाउने राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
देखाउँदैछौँ र अधिकांश दर्शकले फिल्मलाई एकदम राम्रो भनिराख्नु भएको छ। कलाकारहरू पनि हुनुहुन्छ।
5 बजे बिहानको सो भन्ने कुरा आयो, अनि त्यसपछि 5 बजे बिहान को सिनेमा हेर्न आउनुहुन्छ होला र भनेर मैले त्यस्तो सोचेको थिएँ, होइन आउनुहुन्छ भनेर चाहिँ साथीहरूले भन्नुभएको थियो। र चाहिँ अहिले हलमा आउनुभएको दर्शकले के भन्नुभयो भनेदेखि राति 1 बजीदेखि नै एकजना छोरी मान्छे हुनुहुँदो रहेछ, सुत्नै दिएको छैन अरे सिनेमा छुट्ला छुट्ला भनेर। अनि 4 बजी त उहाँहरू घरबाट हिँड्नु भएछ होइन। अनि बिहानै त्यही पनि यो यस्तो फेस्टिभलको बेलामा हलभरि मान्छे देख्दाखेरि र उहाँहरूले व्यक्त गर्नुभएको धारणा, चलचित्रमा मजाले हाँस्न पाइयो अनि रुन पनि पाइयो। अनि त्यसपछि अहिलेको समसामयिक केही कुराहरू, राजनीतिक कुराहरू पनि सुन्न पाइयो। हामीले फुल इन्जोय गरेर भन्नुभयो उहाँहरूले। र त्यो चाहिँ अब आजको दिनमा म त बिहानै उठेर देवी देवताको मन्दिरमा पनि गएको थिएँ होइन। यो चलचित्र घर पनि हामी आर्टिस्टहरूको लागि एउटा मन्दिरै जस्तो हो। यहाँ आउने दर्शकहरू हाम्रो लागि देवी देवताहरू हुनुहुन्छ। उहाँहरूको आशीर्वाद, उहाँहरू यति खुसी भएर जानुभयो, त्यो सुन्दाखेरि चाहिँ दसैँ सार्थक भयो जस्तो लाग्छ मलाई।
तपाईँले जुन गर्नुभएको पात्र थियो हरिबहादुरको पात्र होइन, त्यो पात्रलाई अहिलेसम्म किनभने पहिला हामीले देखेको पात्र हो, सायद धेरै अडियन्सले पनि त्यो देखेको, अहिले पनि त्यो मायालाई त्यत्तिकै राखिरहँदाखेरि कतिजनाले त अझ क्यारिकेचर पनि गरेर जानुभएको छ होइन।
हजुर हजुर हजुर।
त्यो देख्दाखेरि चाहिँ कलाकारिता क्षेत्रमा मैले चाहिँ हुन्छ नि एउटा राम्रो पात्र दिएँ भन्ने छ कि छैन तपाईँलाई?
पछिल्लो समय 10-15 वर्ष अगाडि क्रिएसन भएको त्यो पात्र हो हरिबहादुर होइन। र त्यो युट्युब च्यानलहरूमा पनि त्यो हाम्रो पुरानो सिरियलहरू एकदमै धेरै मान्छेले हेर्नुहुन्छ अहिले पनि। र विशेष गरेर स्कुलका बच्चाहरूले, अहिले जो 15-16 वर्षका उमेरका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले हरिबहादुर भने कि उहाँहरूले आफै क्यारिकेचर गर्नुहुन्छ क्या, मैले गर्नै पर्दैन। अनि अस्ति कोभिडको बेलामा पनि मैले अनलाइन क्लासहरू लिएको थिएँ एउटा दुइटा स्कुलमा, अनि त्यसमा पनि बच्चाहरू यति धेरै रमाए नि त्यो हरिबहादुर गर्नुहोस् भने मैले दुई तिनचोटि गरेँ, त्यसपछि उनीहरूले गर्न थाले। 2 घन्टासम्म अरूकै क्यारिकेचर हेरेर बसिरहेँ म हरिबहादुर क्यारेक्टर। अनि त्यो बेलामा मलाई फिल भयो कि यो चरित्रमा एउटा सिनेमा पनि बनायो भनेदेखि राम्रो हुन्छ होला भन्ने मनमा लागेको थियो। र अब बनाइयो, रिजल्ट राम्रो भयो जस्तो लाग्छ। आफ्नो फिल्मको आफै के धाक लगाएर हिँड्न मिल्दैन होइन। जस दर्शकले स्याबास।
तर यो चलचित्र अझै पनि किन विशेष छ भने यही कारणले गर्दा कि हरिबहादुरको जुन पात्र छ हामीले पनि हेर्दै हुर्केका आउने त। सो सानो 15-16 वर्षको प्रियंकाले सायद कहिले इमेजिन गरेको थिएन होला क्या एक दिन यसरी हरिबहादुरकै छेउमा म्याक्सिमम् स्क्रिन टाइम उहाँसँगै सेयर गरेर यो पात्रसँग म आफूले आफूलाई ठुलो पर्दामा देख्छु भन्ने कहिले पनि सोचेको थिएन। सो त्यो वेमा चाहिँ एज अ कलाकार आफूले एकदमै ठुलै काम गरेको जस्तो महसुस भइरहेछ। र म आफै पनि हरिबहादुरको फ्यान त भइहालेँ, तर हरिबाको पनि एकदम ठुलो फ्यान हो म। सो यसरी सँगै उभिन पाउँदा, सँगै सँगै हलमा जान पाउँदा र यति धेरै उहाँसँग काम गरिसकेको महसुसले गर्दाखेरि चाहिँ उहाँ एउटा यस्तो कलाकार हुनुहुन्छ कि उहाँसँग एकचोटि मात्र होइन, एभ्री टाइम उहाँको फिल्ममा जहिले पनि कुनै न कुनै रोलमा खेल्न पाऊँ जस्तो चाहिँ अभियसली फिल हुन्छ। र त्यो भनिराख्दाखेरि हरिबहादुरको पात्र अब हामीले पनि त एज अ अडियन्स धेरै वर्षपछि उहाँसँग क्याचअप गरे जस्तो भयो नि त अहिले, किन 10-15 वर्ष अगाडि उहाँहरू हरिबहादुर मदन बहादुर यङ हुनुहुन्थ्यो, अब अहिले उहाँहरू कहाँ पुग्नुभयो होला, उहाँहरूको स्टोरी कता पुग्यो होला भन्ने एउटा कौतूहलता सायद अडियन्सलाई पनि छ। सो त्यो हेर्नको लागि पनि एउटा एक्साइटमेन्ट छ र जब अडियन्स आउनुहुन्छ डेफिनेटली डिसपोइन्ट चाहिँ हुनु हुँदैन। र जुन हामीले आज रियाक्सनहरू देख्यौँ एकदम
एक्सपेक्ट गर्नुभएको थियो बिहानको टाइममा यति मान्छे आउनुहुन्छ हेर्नुको लागि?
मैले चाहिँ खासै एक्सपेक्ट गरेको थिएन। उहाँले भन्नुभएको जस्तै हो कि 5:45को सोको के अरे ठ्याक्क एन्डमा हामी पुगौँ है भन्दा मैले किनभने हिजो आफ्टरनुनसम्म पनि त्यस्तो साह्रो बुकिङहरू भइसकेको थिएन, इभिनिङतिरबाट चाहिँ एकदमै व्यापक रूपमा फिलिङ हुन थालेको हो बुकिङ होइन। मैले 5:45मा झन् दसैँमा को आउँछ होला र जस्तो चाहिँ थियो कि दिमागमा, तर आज यस्तो बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ यो चाहिँ साँच्चीकै माया नै हो चलचित्रको लागि र यो पात्रको लागि।
तपाईँलाई चाहिँ निन्दा लाग्यो कि लागेन हिजो फिल्मको टेन्सनले?
1 बजेतिर मात्रै सुतेँ म चाहिँ। जहिले पनि त्यो रिलिजभन्दा अगाडि एउटा नर्भसनेस एन्टिसिपेसन चाहिँ चाहे जति रिलिज भए पनि त्यो चाहिँ हुँदो रहेछ र त्यो हुन राम्रो पनि हो। I think त्यसले तपाईँलाई ग्राउन्डेड हम्बल राख्छ, आफ्नो कलाप्रतिको तपाईँको इमान्दारिता देखिन्छ। सो म 1 बजेतिर बल्ल सुतेको थिएँ फाइनली। अब आज चाहिँ सुतिन्छ मजाले।
एकदम प्रकाशजीलाई पनि सोधौँ न, चलचित्र क्षेत्रमा तपाईँको पाइला बल्ल सुरु भइरहेको छ होइन, यस्तो टाइममा पनि लेजेन्डसँग काम गर्न पाउनु भएको छ होइन, सुनौँ न कस्तो रह्यो अनुभव विशेष गरी होइन, र अहिले दर्शकहरूको प्रतिक्रिया कस्तो आइरहेछ, आफैलाई पनि हेरिरहँदाखेरि कस्तो महसुस भइरहेछ?
हजुर,
अब चाहिँ अब नेक्स्ट मुभीको कुनै सुटिङ भयो भने बिहानको कल टाइम जति भए पनि हामीलाई किन प्रब्लम हुँदैन भने, किनभने अडियन्स चाहिँ आफै यत्रो 5:45मा फिल्म हेर्न आउनुहुन्छ भने अब चाहिँ सुटिङमा कहिलेकाहीँ बिहानै कल टाइम भयो भने अलिकति झ्याउ लाग्छ नि त होइन, तर अब चाहिँ झ्याउ लाग्दैन जस्तो लागिरह्यो। किनभने यो नेपाली सिनेमाप्रतिको एउटा प्यासनेट अडियन्स हो जस्तो लाग्छ मलाई। सबभन्दा फर्स्ट डे फर्स्ट सो, त्यो पनि बिहानै, हाम्रो दैनिकी पनि सुरुवात हुँदैन, हामी कतिपय त 6 बजेपछि मात्रै उठ्छौँ होइन, तर 5:45मा फिल्म हेर्न आउनुको लागि कम्तीमा 4 बजे उठ्नुपर्छ होला होइन। अब कतिपय सार्वजनिक यातायातहरू नखुलेको हुनसक्छ, नचलेको हुनसक्छ, त्यस्तोमा चाहिँ म्यानेज गरेर सपरिवार आइदिनु भएको छ। यो चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो ब्लेसिङ हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब अघि प्रियङ्काजीले भने जस्तै म त झन् यो अब फिल्म आजबाट रिलिज भएको हुनाले यो हाम्रो कुराहरू बाहिर आउँदासम्म धेरैजनाले हेरिसक्नु पनि हुन्छ होला। सो इमोसनल्ली पनि हरिबहादुरसँग सबभन्दा बढी एट्याच भएको छु म चलचित्रमा चाहिँ। हरिबहादुरले सबैभन्दा कसैलाई माया गर्छ भने फिल्ममा त्यो मलाई माया गर्छ जस्तो लाग्छ। सो
साँच्चीकै पनि गर्छ।
रियलमा पनि
अनि रियलमा पनि मलाई एकदमै माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ र पात्रलाई लिएर पनि तपाईँको सबै मैले फिल्म हेरेको छु, तर एममा चाहिँ मेरो फिल्म भनेर भनेको होइन, तपाईँले साँच्चीकै राम्रो गर्नुभएको छ भनेर मलाई हरेक भेटमा भन्नुहुन्छ हरिबहादुर सरले चाहिँ। त्यसले गर्दा खेरि चाहिँ म एकदमै उत्साहित छु यो फिल्मलाई लिएर।
तपाईँ आफै पनि क्यारिकेचर गर्न रुचाउने मान्छे हो होइन, कहिले ट्राई गर्नुभएको थियो कि थिएन उहाँको क्यारेक्टर?
होइन, मलाई त्यो क्षमता चाहिँ मेरो छैन।
एकचोटि गरौँ
होइन, मलाई साँच्चीकै
गरौँ गरौँ। यहाँ
मलाई क्यारिकेचर चाहिँ ठ्याक्कै आउँदैन
गर्नु त।
होइन होला, के हो? Thank you.
विशेष गरी पछिल्लो समय तपाईँले अलिकति दर्शकहरूको कम माया पाइरहेको परिप्रेक्ष्यमा अहिले यो फेरि माया फर्केर आएको छ भन्ने अनुभूति भइरहेछ तपाईँलाई?
होइन, अब कम माया भने जस्तो चाहिँ मलाई लाग्दैन होइन। अडियन्सहरू हुनुहुन्छ नै, जहाँ हुनुहुन्छ उहाँहरूले हामीलाई माया हौसला दिनुहुन्छ। व्यक्तिगत रूपमा व्यक्तिलाई भन्दा पनि सिर्जनाहरूलाई, कुनै सिर्जना एकदमै राम्रो हेरिन्छ, कुनै सिर्जना ठिकठाक पनि हुन्छ। सो यो सिर्जनाबाट चाहिँ फेरि यो चलचित्रबाट चाहिँ फेरि अडियन्सहरू जो छुटिरहनु भएको थियो बिचमा विविध कारणले उहाँहरू जोडिनुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
म एउटा कुरा भनौँ है, यो चलचित्र भनेको रेस्टुरेन्टमा बनाउने मोमो जस्तो होइन क्या। त्यसमा चाहिँ यति किलो पिठो, यति किलो यो चिज, यति किलो यो मसला, यति ग्राम भनेर जोखेर हाले हुन्छ र स्वाद सधैँ एउटै हुन्छ होइन।
स्वाद सधैँ एउटै हुन्छ।
चलचित्र जोखेर बनाइँदैन, चलचित्र भावनामा बनाइन्छ र गीत पनि भावनामा सिर्जना गरिन्छ। 101 पर्फर्मेन्स छ प्रकाश सपुतको। अनि जहाँसम्म लाग्छ मैले उहाँलाई अघि भनेको थिएँ, यो फिल्मबाट प्रकाश सपुत एउटा राम्रो, एकदमै राम्रो एक्टर हो भन्ने पनि यसबाट अझ पुष्टि हुन्छ।
सर जस्तो जहाँ हरिबहादुर हुनुहुन्छ त्यहाँ मदन बहादुर हुनुहुन्छ। अडियन्सलाई चाहिँ अहिलेसम्म के लागेको छ भने मात्रै हरिबहादुर मात्रै हो कि मदन बहादुरलाई किन नराखेको फिल्ममा भन्ने थियो, यो विषयमा तपाईँ भनिदिनुहोस् त, के सरप्राइज केही छ?
सरप्राइजै छ, यसलाई सरप्राइजै गरौँ जस्तो लाग्यो।
फिल्म हेर्नु पर्ला।
यो तपाईँले नसोध्नु भएको हुन्थ्यो।
होइन, अडियन्सको एउटा माग चाहिँ के हुन्छ, जहाँ तपाईँ उभिनुहुन्छ त्यहाँ मदन कृष्ण श्रेष्ठ, जहाँ मदन कृष्ण श्रेष्ठ उभिनुहुन्छ त्यहाँ हरिवंश किन भन्ने भएर
त्यही त यो अलि अर्ली भयो क्या यो सोध्नलाई, अलिक बेलुकासम्ममा यो आन्सर आइसक्थ्यो सोसियल मिडियामा आफै। हजुर, एकदम अर्ली भयो हजुरले क्वेसन सोध्नको लागि।
तपाईँ अहिले भन्नुहुन्छ कि भन्ने कुरा केही सरप्राइजिङ भनौँ अहिले त्यसो भए।
सरप्राइजै छ।
कस्तो लाग्यो हजुरलाई हरिबहादुर जुत्ता?
एकदम रमाइलो,
कति 5 बजी आउनुभयो है
कमेडी पनि एकदम रुवाउने पनि हो।
के कुरा मन पर्यो?
अलि यता आइदिनु।
एकदम हरिबहादुरको
के भन्न चाहनुहुन्छ हरिबहादुरलाई?
शब्दहरू। अब अर्को वर्ष पनि हामी यस्तै दसैँमा यस्तो रमाइलो कमेडीहरू फिल्म हेर्न पाऊँ।
उता उता नलैजाऊ, यता राख न, क्यामेरा छेकिहाल्यो। खोइ हाम्रो भाइलाई
यताबाट
हामी यसो यता बसौँ न।
हजुर यता हेरिदिनु न।
उहाँहरू यताबाट जानु माथि भरेको।
त्यसरी हामी तल बस्छौँ।
त्यही त
फेरि उता जान्छ।
भएन है, भएन, यताबाट
यताबाट जाँदै गर्नु न ल, यताबाट जाँदै गर्नु।
बोल्न अप्ठ्यारो भयो नि त। कस्तो लाग्यो हजुरलाई हरिबहादुर त?
एकदम राम्रो।
के मन पर्यो?
मलाई त रुन पनि पाइयो, हाँस्न पनि पाइयो, एकदम राम्रो।
बिहानै रुनुभयो?
बिहानै रोयो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो, के मन पर्यो?
मलाई सबै मन पर्यो।
आज रियलमा हरिबहादुर भेट्न पाइराख्नु भएको छ, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो।
फिल्ममा राम्रो कि रियलमा राम्रो?
मेरो मतलब मैले उहाँको कति सिरियलहरू पनि हेरेको छु, मेरो आदर्श व्यक्ति पनि हो।
ओहो, thank you. कस्तो लाग्यो?
इन्डिङ एकदम बेस्ट।
है?
कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो?
एकदम चिज।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ। यो जस्तो फिल्म एकदम हाउसफुल हुनुपर्छ। राम्रो
है?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो लाग्यो।
के कुरा मन पर्यो? एकदम राम्रो, सुपर।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
धेरै
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कतिको हाँस्नु भयो फिल्ममा?
हाँस्ने रुने सबै भयो।
है, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
तपाईँहरूलाई फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो हरिबहादुरको जुत्ता?
हरिबहादुर मन खिच्छौँ खिच्छौँ अनि क्यामेरा यता छ।
ल राजा यता बस त, अलि यता पछाडि आऊ। निशा त्यहीँबाट सोधै हुन्छ, मान्छेहरू अगाडि हेर्छ नि त फेरि।
मदन त्यहाँ छेलौ तिमीले।
बस्न गाह्रो हुँदैन, नबसो। ए गाह्रो हुन्छ। के हो लेभल यार, क्यामेरा लेभल के गरे?
गयो त गइहाल्छ।
Happy Dashain.